र के पनि छ भनेर भन्दाखेरि हामीले अस्तिको स्कलरसिप टेस्टमा लिएको क्वेसन्सहरू पनि डिस्कस गर्नुपर्ने छ, त्यसलाई पनि एकचोटि हेरौँ है त। हेर्न पढौँ के भनेको छ भन्ने कुरोहरू हेरौँ है त। यसलाई वान छोडौँ, अरू साथीहरूलाई पनि आउनु दिउँ। Let us read out the question. What is the difference between the compound interest on 5000 for डेढ वर्षको लागि at the rate 4% per annum, 4% per annum compounded yearly and half yearly? मैले एउटै रकम तपाईँको चाहिँ लगानी गरेँ अरे 5000 रुपियाँ डेढ वर्षको लागि। एउटा चाहिँ तपाईँको चाहिँ के गरेँ अरे भनेर भन्दाखेरि कम्पाउन्डेड इयरली, अर्को कम्पाउन्डेड हाफ इयरली गरेँ अरे, let us से, ठिक छ। यो गरिरहँदाखेरि भन्नुहोस् कि तपाईँको चाहिँ हाम्रो कति डिफरेन्स आउँछ अरे भन्ने कुरोहरू भयो ब्याजको रकममा अथवा इन्ट्रेस्टको रकममा, भनेपछि कुनमा बढी आउँछ भन्नुहोस्, कम्पाउन्डेड हाफ इयरली गर्दा कि इयरली गर्दा? हाफ इयरली गर्दा तपाईँको चाहिँ हाम्रो रकम के हुन्छ त भनेर भन्दाखेरि ज्यादा आउँछ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो थाहा हुने भयो। भनेपछि हाफ इयरली कम्पाउन्डिङ गर्दाखेरि तपाईँको कतिचोटि कम्पाउन्डिङ हुने भयो भन्दाखेरि डेढ वर्षमा भनेपछि त तिनचोटि कम्पाउन्डिङ हुने भयो। भनेपछि किन भन्दाखेरि 6 6 महिना कतिचोटि 6 महिना जोड्नु भयो भने डेढ वर्ष हुन्छ त भन्दा तिनचोटि 6 महिना जोड्नु भयो भने भनेपछि एन्सर के गर्नु पऱ्यो त भनेर भन्दाखेरि you need to do as follows. जस्तै यसलाई सल्भ गर्नको लागि मैले के गर्नु पऱ्यो, 5000 रुपियाँ तपाईँको चाहिँ लगानी गरेँ अरे, ठिक छ अरे। यो 5000 रुपियाँ कति रकम बन्छ भन्ने कुरो तपाईँले हेर्नु पर्यो। यदि हाफ इयरली कम्पाउन्डिङ गर्ने हो भने 5000 इन्टु कति हुनुभयो, 1 प्लस रेट अफ इन्ट्रेस्ट कति हुने भयो। यदि तपाईँको चाहिँ हाफ इयरली कम्पाउन्डिङ गर्ने हो भने 4% पर एनम भन्नु के हो, भन्नुको मतलब हामीले हाफ इयरको लागि कति भन्नु पर्यो भनेर भन्दा हाफ इयरको लागि 2% भनेपछि 2% जोडाउन भनेर भन्दा 1 प्लस 0.02को पावर कति गर्नु पर्यो त भनेर भन्दा हाफ इयरली कम्पाउन्डिङ गर्दाखेरि पावर 3 गर्नु पर्यो। यो भनेको ब्याज सहितको तपाईँको एमाउन्ट हो कति अवधिको लागि भनेर भन्दाखेरि डेढ वर्षपछिको। भनेपछि डिफरेन्स अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि त यदि तपाईँले इन्ट्रेस्ट निकाल्न मन लाग्यो भने के गर्नु पर्यो त भनेर भन्दा माइनस 5000 गर्नु पर्यो। होइन, मैले माइनस 5000 नगरिकन पनि एमाउन्टकै डिफरेन्स भन्नु नै, यो भनेको एमाउन्ट हो, amount under half year compounding हो, हाफ इयरको कम्पाउन्डिङ लेस एमाउन्ट अन्डर तपाईँको चाहिँ हाम्रो इयरली कम्पाउन्डिङ कति हुन्छ, एनुअल कम्पाउन्डिङमा कति हुन्छ, can you tell me? If I want to compound it annually त्यतिखेरको amount कति हुन्छ, 5000 इन्टु कति होला, 1 प्लस 0.04 4%को पावर कति गर्नु पर्यो, 1.5 गर्नु पर्ला, ठिक छ। किन भन्दा यो त तपाईँको कति वर्षको लागि हो भनेर भन्दा डेढ वर्षको लागि। यो दुईटाको डिफरेन्स निकाल्नुहोस्, डिफरेन्स जति आउँछ त्यही नै मेरो के हो भनेर भन्दा एन्सर हो। भनेपछि 5000 इन्टु कति गर्नु पर्यो, 1.2को पावर 3 गरौँ त। यहाँ आयो 1.02को पावर 3 माइनस यो आयो 1.04को पावर 1.5, ठिक छ। मैले भन्न पाउँछु यसलाई। अब यो क्यालकुलेसन गर्नु पर्यो तपाईँले। जस्तै अहिले मैले सर्टकट युज गरेँ, 1.02को पावर 3 अरे र अर्को के भने 1.04को पावर 1.5। ल क्यालकुलेट गरिदिनुहोस् भने this is 1.02को पावर 3। तपाईँले क्यालकुलेटर पनि युज गर्नु मैले सिकाइसकेको छु। 1.04को पावर 1.5, 1.5।
यो दुइटाको डिफरेन्स निकालेर तपाईँले के गर्नु पर्यो, 5000लाई मल्टिप्लाई गर्नु पर्यो। गर्दाखेरि कति आयो? 3 रुपिस 6 पैसा is your answer. कति निकाल्नु भयो थियो हजुरहरूले?
2.04, 2.04।
2.04 आयो। कसरी आयो 2.04
यो नलगाएर।
भन्दाखेरि यहाँ हामीले गऱ्यौँ के भन्दाखेरि ल यसरी तपाईँको चाहिँ गर्दाखेरि कति आयो भनेर भन्दाखेरि 3.06 टेन्टेटिभली तपाईँको चाहिँ एन्सर भयो भने 2.04 निकाल्नेले कसरी गर्नुभयो?
कसरी भन्नु, 5000 एउटा यस्तो फर्मुला नलगाइकन म्यानुअली नै एक वर्षमा कति भयो इन्ट्रेस्ट थपेर त्यसरी। पहिला चाहिँ मेरो गर्दा 3.06 नजिक नै आएको थियो, ट्याक्कै त आएको थिएन, तर पछि फेरि गरेको ट्याक्कै 2.04 नै आएको थियो।
हेर्नु है, उहाँले के भन्नुभयो भनेर भन्दाखेरि यसरी मैले के गरेँ अरे भनेर भन्दा म्यानुअल्ली इन्ट्रेस्ट क्यालकुलेट गरेँ भनेर भन्नुभयो। म्यानुअल्ली गरे पनि तपाईँको चाहिँ हाम्रो नन म्यानुअल्ली गरे पनि हाम्रो हुने के हो त भनेर भन्दाखेरि जस्तै मैले यहाँ भनौँ 5000 रुपियाँ तपाईँको चाहिँ हाफ इयरली कम्पाउन्डिङ गर्ने भनेर भनेको 6-6 महिनाको लागि ब्याज क्यालकुलेट गर्ने हो। 6 महिना 6 महिना र अर्को 6 महिनाको लागि तपाईँ क्यालकुलेट गरौँ भन्ने कुरोहरू आयो। ठिक छ। जस्तै मैले लगानी गरेको छु 5000, 5000को तपाईँको चाहिँ पहिलो 6 महिनाको ब्याज कति भनेर भन्ने हो तपाईँको चाहिँ 4% चाहिँ तपाईँको एनुअल उयो हो अरे भनेपछि हरेक हाफ इयरको 2% भनेपछि ब्याजसहित कति हुनुभयो 5000 इन्टु 1.02। फेरि अर्को 6 महिनाको लागि 2%को हिसाबमा 1.2 नै 02 मल्टिप्लाई गर्दा 1.02को फेरि स्क्वायर भयो। र लास्ट इयरमा के हुने भयो त भन्दाखेरि थर्ड कम्पाउन्डिङ पिरियडमा 5000 इन्टु 1.03 को 02को पावर 3 हुने भयो यो एमाउन्ट। भनेपछि तपाईँले ब्याज गणना गर्ने हो भने कति भयो त नि ब्याज भनेर भन्दा त 5000 इन्टु 1.02को पावर 3 माइनस कति गर्नु पर्यो भन्दाखेरि 5000 गर्नु पर्यो। अब कुरा आयो तपाईँको चाहिँ एनुअल कम्पाउन्डिङ गर्ने भन्ने कुरोहरूमा। हेर्नुहोस् है, अब एनुअल कम्पाउन्डिङ गर्ने भनेपछि हामीले के गर्नु पर्यो त भनेर भन्दा can I से, हेर्नुहोस् है, जिरो पोइन्ट अफ टाइममा आज 5000 लगानी गर्ने हो अरे, एनुअल्ली कम्पाउन्डिङ गर्ने भनेको के हो? ब्याजमा ब्याज थप्ने अवधि भनेको एक वर्षपछि मात्र हो अरे। भनेपछि पहिलो एक वर्षको लागि मैले ब्याज गणना गरेँ, let us से पहिलो एक वर्षको लागि 5000 इन्टु कति गर्नु पर्यो? 4%को ब्याज दरमा अरे, 4%कोमा ब्याज दरमा 1.04 हुने भयो। कति भयो? 5000 इन्टु 1.04 भने 5200।
5200।
अब अर्को पिरियड भनेको त एक वर्ष पुरा त छैन, हाम्रो कति छ त भनेर भन्दाखेरि अर्को 6 महिना मात्र छ। ठिक छ, किन भन्दा यो एक वर्ष हो भने नै अर्को तपाईँको हाफ इयर भनेको 0.5 इयर। अब यसको लागि ब्याज दर कति हुने भयो त भन्दाखेरि 4% भने तापनि 6 महिनाको ब्याज क्यालकुलेट गर्दाखेरि त कति मात्र हुने भयो भन्दाखेरि 2%। भनेपछि यहाँ भ्यालु कति आउने भयो भनेर भन्दाखेरि can I से 5000 इन्टु 1.04 त पहिले थियो इन्टु 1.02। ल अब यहाँ तपाईँले ब्याज कति भयो भनेर तपाईँ क्यालकुलेट गर्ने हो भन्यो भने माथिको मेकानिजम र तलको मेकानिजममा यो एमाउन्टमा फरक आउने भनेको के कारणले गर्दा हो? यो एमाउन्ट र यो एमाउन्टमा फरक आउने कारण भनेको मात्र इन्ट्रेस्टको कारणले गर्दा हो। यहाँ इन्ट्रेस्ट के हुन्छ भन्दा ज्यादा हुन्छ, एक्सेस हुन्छ। यहाँ इन्ट्रेस्ट के हुन्छ? लो हुन्छ भन्ने कुरो हो। भनेपछि can I से यो दुईटा एमाउन्टको डिफरेन्स नै तपाईँको के हो भनेर भन्दाखेरि इन्ट्रेस्टको डिफरेन्स हो भन्न पाइन्छ कि पाइन्न त? पाइन्छ। भनेपछि हेर्नु है, अघिको र अहिलेकोमा के फरक छ भन्ने कुरो हेरौँ। अघि मैले के गरेँ? अघिको केसमा मैले यस्तो गरेँ, हेर्नुहोस् है, यहाँ कति एमाउन्ट थियो? 5000 इन्टु 1.02को पावर 3, यो हाफ इयरली कम्पाउन्डिङ हुँदा। ठिक छ। एनुअल कम्पाउन्डिङ हुँदा के गरेँ त भन्दा फर्मुला कस्तो लाग्यो? 5000 into 1 plus R is divide by 100 whole to the power T भनेर भने। यो भनेको कति हो भन्दा 5000 इन्टु रेट अफ इन्ट्रेस्ट कति छ भन्दाखेरि तपाईँको चाहिँ 4% is divide by 100 whole to the power time period भनेको कति? 1.5 वर्ष भनेर 1.5 लगाए। गर्दाखेरि कति आयो भन्दाखेरि 5000 इन्टु 1.04को पावर 1.5 आयो। यो तपाईँ के हो? एनुअल कम्पाउन्डिङ गर्दाखेरि यो दुइटाको डिफरेन्स निकाल्दाखेरि मैले कति निकालेँ भन्दा 3 निकालेँ। अब अहिलेको मेकानिजम अनुसार गरौँ है त, यो अनुसारले गर्दाखेरि कति निकाल्नु भयो भन्ने कुरो आयो।
यो मेकानिजममा त तपाईँको हाफ इयर कम्पाउन्डिङमा नो चेन्ज, तर एनुअल कम्पाउन्डिङमा कति निकाल्नु भयो? 5000 इन्टु 1.04 इन्टु 1.02 निकाल्नु भयो। ठिक छ। अहिलेको केसमा हाफ इयरलीमा के भयो भनेर भन्दा 5000 इन्टु 1.02को पावर 3 र तपाईँको एनुअल कम्पाउन्डिङको केसमा कति आयो भनेर भन्दा 5000 इन्टु पहिलो वर्षको लागि 1.04 अनि त्यहाँबाट तपाईँको 6 महिनाको लागि कति भन्दा 1.02। के दुइटैको एन्सर एउटै आउँछ कि फरक फरक आउँछ? एकचोटि हेरौँ। यो कति हो? यो त 1.02को पावर 3 is same, यता भन्दाखेरि 1.04 इन्टु 1.02 भने कति आयो भन्दाखेरि यति आयो। अब डिफरेन्स निकालौँ त। डिफरेन्स निकाल्दाखेरि कति भयो? यो र योको डिफरेन्स, यसलाई मैले 5000ले मल्टिप्लाई गरेँ भन्यो भने कति आयो भन्दाखेरि 2.04 आयो। कुन एन्सर हो भन्यो भने मैले यहाँबाट तपाईँलाई के लाग्यो भन्दा सुरुमा मैले डाइरेक्टली एन्सर तपाईँको चाहिँ 3.06 भने दुइटै अप्सन देख नि। अब मैले भनिहालेँ यसरी एमसिक्यूको एन्सर दिन्छ कि तपाईँले मिस्टेक गरोस् भन्ने हिसाबले तपाईँ के हुन्छ भनेर भन्दाखेरि दिएको हुन्छ। अब योमा तपाईँको एन्सर 3.06 पनि दिएको छ, 2.04 पनि दिएको छ। अब कोही स्टुडेन्टले एउटा न एउटा राइट हो नि, कि 2.04 राइट हो कि तपाईँको चाहिँ हाम्रो 3.06 राइट हो, कुनलाई राइट भन्ने कुरो आयो। अब त्यो तपाईँको चाहिँ हाम्रो कब मात्र थाहा हुन्छ भनेर भन्दा जब इन्ट्रेस्टले कम्पाउन्ड, जब स्टुडेन्टले के बुझेको हुन्छ भन्दाखेरि कम्पाउन्डिङ मेकानिजमलाई तपाईँ के गरेको हुन्छ भनेर भन्दाखेरि बुझेको हुन्छ। ठिक छ। अब यो एन्सर is तपाईँको राइट एन्सर। किन भन्दाखेरि यहाँ तपाईँको एनुअल कम्पाउन्डिङ भनेको मेकानिजम के हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। एनुअल कम्पाउन्डिङ भनेको पहिलो एक वर्षको ब्याज गणना गर्नुहोस् अनि त्यो तपाईँको चाहिँ सुरुको प्रिन्सिपल रकममा फेरि तपाईँको चाहिँ त्यो अवधि एक वर्षको अवधिको ब्याज थप्नुहोस्, थपेर तपाईँको चाहिँ आएको एमाउन्टमा फेरि तपाईँको ब्याज लगाउनुहोस् भन्ने कुरो तपाईँको चाहिँ हाम्रो भयो। यहाँ हाफ इयरली कम्पाउन्डिङ हुँदाखेरि के हुन्थ्यो भन्नुहोस् त भनेर भन्दा हरेक 6 महिनाको ब्याज गणना हुने, 6 महिनाको ब्याजलाई फेरि तपाईँको प्रिन्सिपल जस्तो मानेर अर्को 6 महिनाको लागि लगानी गर्ने, फेरि त्यो 6 महिनाको ब्याज सहितको आएको रकमलाई अर्को 6 महिनाको लागि तपाईँको लगानी गर्ने भन्ने कुरो भयो। ठिक छ। भनेपछि हाम्रो यहाँ मेकानिजममा के भयो त भनेर भन्दाखेरि यो कुरा तपाईँको चाहिँ सेटिस्फाई भएन। जब मैले के गर्छु त भनेर भन्दाखेरि यो डाइरेक्टली 5000 इन्टु 1.04को पावर 1.5 भनेर हान्छु। यो केसमा तपाईँ के हुँदैन त भनेर भन्दाखेरि यसले भनेको मर्म तपाईँको चाहिँ हाम्रो सेटिस्फाई भएको हुँदैन। यो भन्नु र यो भन्नु त फरक कुरा हो नि त। यदि तपाईँको 1.04, यदि तपाईँको 1.04को पावर 1.5 भन्नु र 1.04 इन्टु 1.02 भन्नु एउटै हो भनेको भए त मर्म एउटै आउँथ्यो, तर त्यो दुईटा भनेको एउटै बराबर अङ्क होइन। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो के हो त भनेर भन्दाखेरि हाम्रो मर्म त खास गरी यस्तो हो नि त, तपाईँको पहिलो एक वर्षको लागि ब्याज क्यालकुलेट गर्नु पर्यो अनि एनुअल्ली क्यालकुलेट भएको ब्याज सहितलाई अर्को मिल्थ्यो भने नै अर्को एक वर्षको लागि लगानी गर्थ्यो होला, तर के भयो त भन्दा मिलेन। 6 महिनामै तपाईँको चाहिँ हाम्रो के भयो भन्दा टुङ्गियो। भनेपछि हामीले के गर्नु पर्यो? रोक्नु पर्यो। भनेपछि this is your answer. ठिक छ। भनेपछि मैले हरेक आयामबाट अथवा यस्तो पनि एन्सर निकाल्न सक्छ स्टुडेन्टले भन्ने हिसाबमा तपाईँ के भने भनेर भन्दा पहिला यति हो भनेर भने, अनि होइन त्यति होइन, तपाईँको 3.06 होइन कि कति हो भनेर भन्दाखेरि 2.04 हो एन्सर भन्ने कुरो भयो। अब यहाँ मसँग पेपर छ, स्टुडेन्ट्सहरू जसले तपाईँको चाहिँ एटेम्प्ट गर्नुभयो उहाँहरू सबै पासै हुनुभएको छ भनेपछि त्यति धेरै सिकायत मलाई छैन। तपाईँ के भनेर भन्दाखेरि एकदमै धेरै सिकायत छैन स्टुडेन्ट्सहरू जसले आउनुभयो एटेम्प्ट गर्नुभयो। तर सिकायत कोसँग छ भन्दाखेरि जसले एटेम्प्टै गर्नु भएन, आउनै भएन तपाईँको जाँच दिने। किन आउनु भएन? ए मेरो फर्स्ट पेपर बिग्रियो म आउन्न भनेर भन्नुभएको हो कि? यस्तो खालि टेस्ट त हुन्न नि त, अरू अरू बेलामा तपाईँको चाहिँ हाम्रो अरू कोर्स जस्तो त होइन, यो त तपाईँको नितान्त प्रोफेसनल कोर्स भएपछि दिने नदिने त्यो त तपाईँको कल हो, अथवा तपाईँको कति मार्क्स आयो त्यो इन्टरनल पर्फर्मेन्सले तपाईँको चाहिँ एक्सटर्नल इक्जाममा फरक पर्ने भन्ने पनि होइन। अरू तपाईँको एमबिएको जस्तो भएको भए के हुन्थ्यो भनेर भन्दाखेरि एसाइनमेन्ट गर्नै पर्छ, जाँचमा तपाईँको इन्टरनल मार्क्स कति आउँछ त्यसको फाइनल ग्रेडिङमा पनि असर पर्ने हुन्छ। यहाँ त्यस्तो होइन नि त। मैले मानौँ 10वटा जाँच लिन्छु अरे बिचमा भने के तपाईँ 10वटामा नआउने त भन्ने कुरोहरू हुन्छ। त्यही भएर इक्जाम चाहिँ के गर्नु पर्यो भनेर भन्दा एपियर गर्नु पर्यो भन्ने मेरो सुझाव हो है। ल यहाँ पेपर छ, म्यानेजमेन्टको पेपर पनि छ तर एमसिक्यूवाला मात्र है। भनेपछि यो बाँड्नु त आफ्नो लिएर हुन त म बाँडिदिउँ है त। यो उस भयो सुमन, ल अर्जुन यता, प्रतीक लास्टमा, विजय। अब सागरको त अब ऊ भर्खरै आएको भयो, म्याथको एटेम्प गरेर रहन्छ, ठिक छ। सुमन, योनिसा, प्रतीक, विजया। ल ल Pratik has the highest marks with 44 तपाईँको चाहिँ मार्क्स आएको छ। Let's give a applause from him for him. जे होस् के छु भनेर भन्दा अब उसले लेखेको पर्फर्मेन्स भने राम्रै छ तपाईँको चाहिँ हाम्रो, अरूको पनि नराम्रो चाहिँ छैन एक हिसाबमा, एकदमै कम मार्क्स आएको भन्ने कुरो मैले देख्दिनँ। तर खेर सब्जेक्टिभमा चाहिँ उसले 25मा 24 लिएर आएको छ। भन्नुको मतलब अरू सबै कुराहरू के गर्यो भनेर भन्दाखेरि गरेर भन्ने कुरोहरू भयो है। हेर्दै जाउँ है त अब एकचोटि के के छ भन्ने कुरोहरू। एक number question, ABC can do a piece of work in तपाईँको चाहिँ 40, 20 days, 30 days र 60 डेज। एले 20 दिनमा भ्याउँछ अरे, बीले 30 दिनमा भ्याउँछ अरे, सीले तपाईँको 60 दिनमा भ्याउँछ अरे रेस्पेक्टिभली भनेर भन्यो। इन how many days तपाईँको चाहिँ A can do the work if he is assisted by B and C on every third day भन्ने कुरो भयो। अब यो टाइम एन्ड वर्कको सर हामी त पढेकै छैन नि टाइम एन्ड वर्क त भनेर भन्नु होला। हाम्रो रेसियो एनालाइसिस पढिसके, रेसियो पढिसकेपछि र युनिटरी मेथड पढिसकेपछि मलाई आउन्न अथवा यो त हुँदै सक्दैन हाम्रो कोर्सभन्दा बाहिरको भन्न मिलेन। यो कुराहरू तपाईँले यहीँ नपढे नि 8-9 क्लासमा पनि पढेर आएको कुरा हो। मानौँ एबिसी भन्नेले 20 दिन, 30 दिन र 60 दिनमा तपाईँको चाहिँ हाम्रो भ्याउँछ भने तिनीहरू सँगै काम गर्यो भने कति दिनमा भ्याउँछ भन्ने खाले क्वेसन तपाईँले गर्नुभएको हो। जस्तै एले कति दिनमा भ्याउँछ अरे? 20 दिनमा भ्याउँछ अरे। भनेपछि उसको इफिसियन्सी भने के हो? Can I से एले एउटा वर्क, एउटा काम कति दिनमा भ्याउँछ? 20 दिनमा भ्याउँछ अरे। भनेपछि मैले can I से एले एक दिन काम गर्यो भने कति काम भ्याउँछ? त्यो ओभरअल कामको 1/20 तपाईँको चाहिँ हाम्रो भ्याउँछ अरे भन्ने कुरो भयो। भने के भन्दा यदि तपाईँले 20 तल्लाको घर बनाउनु छ अरे, 20 तल्लाको घर बनाउनु छ अरे, 20 तल्ला बनाउनुलाई तपाईँको 20 दिन लाग्छ भने एक दिन मात्र काम गर्यो भने उसले 1/20 वर्क भ्याउँछ भन्नुको मतलब एक तल्लाको काम भ्याउँछ भनेर भन्यो। यसरी नै can I से बीले तपाईँको चाहिँ एक दिनमा कति काम भ्याउँछ? बीले एक दिनमा 1/30 वर्क भ्याउँछ। सीले एक दिनमा कति काम भ्याउँछ? एक दिनमा भन्दाखेरि 1/60 अफ वर्क भ्याउँछ भन्ने कुरो मैले भन्न सक्ने भएँ। भन्नुहोस् कसको इफिसियन्सी सबभन्दा राम्रो रहेछ, ए को कि बीको कि सीको इफिसियन्सी? भनेपछि इफिसियन्सी त ए को राम्रो छ, किन भन्दाखेरि यसले एक दिनमै 1/20 वर्क भ्याउँछ, यसले बीले एक दिनमा 1/30 वर्क भ्याउँछ, सीले एक दिनमा 1/60 वर्क तपाईँको चाहिँ हाम्रो के गर्छ भनेर भन्दा भ्याउँछ। अब यदि तपाईँलाई क्वेसनले सोध्यो यदि उनीहरू तिनजनै मिलेर काम गर्ने हो भने कति दिनमा यो कामलाई भ्याउँछ भने तपाईँले के गर्नु पर्यो? यसरी गर्नु पर्यो। एक दिनमा उनीहरूले कति काम भ्याउँछ टुगेदर भन्दाखेरि you need to say 1/20 plus 1/30 plus 1/60 काम भ्याउँछ भनेर भन्नु पर्यो। एक दिनमा कति काम भ्याउँछ भनेपछि 60 एलसिएम लिँदाखेरि 2 3 जा 6, 3 2 जा 6, 6 1 जा 6 भनेको कति हो? 6/60 भनेको कति आयो? 1/10, 1/10 वर्क एक दिनमा भ्याउँछ अरे। भनेपछि I can say that तपाईँको चाहिँ हाम्रो 1/10 वर्क एक दिनमा भ्याउनु भनेको 1/10 अफ वर्क एक दिनमा भ्याउँछ अरे भन्यो भने पुराको पुरा एउटा वर्क भ्याउनको लागि उसलाई कति दिन लाग्छ त?
धेरै लाग्ला कि थोरै लाग्ला? धेरै लाग्ला। 1/10, 10 भागको एक भाग तपाईँको काम एक दिनमा भ्याउँछ भने पुरा सिङ्गो काम गर्नको लागि कति लाग्छ त उसलाई भन्दाखेरि सिङ्गो काम गर्नको लागि उसलाई धेरै दिन लाग्छ। धेरै भनेको कतिले आउँछ? 10ले मल्टिप्लाई गर्यो भने 10 दिनमा भ्याउँछ। तर यस्तो खाले क्वेसन त सोधेको होइन यहाँ। यो क्वेसनले यस्तो खाले कुरा त सोधेको छैन नि। यो क्वेसनले के भनेको छ मलाई भनेर भन्दाखेरि अलिकति मोडिफाई गरेर दिएको छ क्वेसनमा। क्वेसनले के भन्यो भनेर भन्दाखेरि मलाई हरेक तेस्रो दिनमा, हरेक थर्ड दिनमा तपाईँ के हुन्छ अरे भनेर भन्दा बी र सीले हेल्प गर्न आउँछ अरे। भनेपछि पहिलो दिन र दोस्रो दिन त ए एक्लै काम गर्ने भयो, ठिक छ। भनेपछि can I से 3 दिनको पर्फर्मेन्स हेर्छु है त मैले। पहिलो 3 दिनको पर्फर्मेन्स हेरौँ, 3 डेजको पर्फर्मेन्स, 3 डेजको पर्फर्मेन्स हेरौँ है त। 3 डेजको पर्फर्मेन्समा पहिलो दिन तपाईँको फर्स्ट दिन त तपाईँ कति काम भ्याइन्छ? फर्स्ट डेमा यसले मात्रै काम गर्ने भयो। यसले मात्र काम गर्दाखेरि तपाईँको चाहिँ हाम्रो कति काम भ्याइने भयो भन्दा ए को इफिसियन्सी is 1/20 भनेपछि एले तपाईँको कति मात्र भ्याउने भयो? 1/20। सेकेन्ड दिनमा फेरि काम गरियो, कसले मात्र काम गर्छ? यसले मात्र काम गर्छ। भनेपछि कति काम भ्याइन्छ? फेरि 1/20 मात्र भ्याइन्छ। तर थर्ड दिनमा आएपछि के हुने भयो भन्दा 3जनाले काम गर्दो रहेछ। 3जनाले काम गरेपछि कति भ्याइन्छ अरे भन्दाखेरि एक दिनमा 3जनाले काम गर्दाखेरि एक दिनमा भ्याइन्छ तपाईँको 1/10 भन्ने भर्खरै निकाल्यो। भनेपछि 3 दिन मैले काम गरिसकेपछि 3 दिन भन्नाले कति? ए एक्लै फर्स्ट दिनमा, फेरि तपाईँको सेकेन्ड डेमा पनि ए एक्लै, तर थर्ड डेमा एबिसी तिनवटा मिलेर काम गर्ने भन्ने कुरो आयो, ठिक छ। भनेपछि 3 दिनको पर्फर्मेन्स मलाई भन्नुहोस् ल, जोडाउँ त एलसिएम कति भयो?
1/5।
एलसिएम is 20 भनेपछि 1 21 जा 21 जा र 10 2 जा 20 भने कति भयो? 4/20 भने कति आयो? 1/5। अब यस्तै तपाईँको इक्वेसन बनाउनुहोस् न तपाईँले। के भने भनेर भन्दाखेरि 1/5 तपाईँको काम, 1/5 of the work is completed in कति दिन? 1/5 of the work is completed in 3 days भनेपछि ओभरअल एउटा वर्क भ्याउनको लागि कति लाग्ने भयो? धेरै लाग्ने भयो। भनेपछि धेरै कसरी आउँछ? 3लाई 1 कि मल्टिप्लाई गर्ने हो कि डिभाइड गर्ने हो? मैले भनिहालेँ 3लाई यदि 1.5ले मल्टिप्लाई गऱ्यो भने झन् धेरै आउँछ र आउन्न नि। के गर्नु पर्यो? 3लाई 1/5ले डिभाइड गर्नु पर्यो। भन्नुको मतलब एक हिसाबमा 5ले मल्टिप्लाई गर्नु सर हो कि होइन? हो। 3 पञ्चे एन्सर कति भयो? 15 दिन। यसरी गर्नु पर्ने थियो, ठिक छ। नेक्स्ट आउँ,
म्याथमेटिक्स र स्ट्याटिस्टिक्स पछि पछि आउने हो कि के हो?
के चाहिँ
म्याथमेटिक्स र स्ट्याटिस्टिक्स
त्यस्तै ठ्याक्कै भन्न मिल्दैन तपाईँको चाहिँ, त्यो त क्वेसन बनाउने मान्छेको तपाईँको हातमै भर पर्छ।
अर्को फेरि प्रायः गर्ने चाहिँ त्यही भनेरै त्यही अनुसार नै हुन्छ भनेर दिएको थियो।
मैले चाहिँ त्यस्तो भन्दिनँ, ठ्याक्कै यही नै हुनै पर्छ भन्ने कुरो कुनै त्यस्तो ग्यारेन्टी चाहिँ छैन है। 3 नम्बर हेरौँ। अब जेसुकै आओस् हामीले म्याथ स्ट्याटिस्टिक्सलाई आइसोलेसनमा पढ्दैनौँ, एउटै सब्जेक्ट हो भन्ने हिसाबले तपाईँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो है। There is 60% increase in तपाईँको के भन्यो भनेर भन्दाखेरि यस्तो खाले क्वेसन त हामीले गरि पनि सक्यौँ। 60% इन्क्रिज हुन्छ अरे तपाईँको चाहिँ 6 वर्षमा सिम्पल इन्ट्रेस्टमा भनेपछि एक वर्षको ब्याज दर कति हो? 10% हो। सिम्पल इन्ट्रेस्टमा यस्तो ढ्याक्कै भन्न पाइन्छ, 60 भागा 6 भनेपछि 10% हो। What will be the compound interest of 12,000 after 3 years at the same rate भनेर भन्यो। भनेपछि एन्सर कति हो? 10%मा बढाउनुहोस् अरे भनेपछि 12,000 इन्टु 10%को हिसाबले भनेपछि 1.1को पावर कति? 3। ल गर्नुहोस् त कति एन्सर निकाल्नु भयो।
159
यो भनेको त एमाउन्ट भयो। तपाईँलाई के सोधेको छ भन्दाखेरि इन्ट्रेस्ट सोधेको छ भनेपछि यसमा कति घटाउनु पर्यो?
12
12,000 घटाउनु पर्यो। त्यसमा 12,000 घटाउँदाखेरि कति आयो एन्सर?
3972।
यसमा यो त एमाउन्ट भयो, यसमा 12,000 घटाउनु भन्दाखेरि 12,000 घटाउँदा कति आयो? 3,972। यो हाम्रो एन्सर भयो, ठिक छ। नेक्स्ट, if ए भन्ने भ्यालु तपाईँको चाहिँ हाम्रो एक्स पर्सेन्टेज अफ तपाईँको वाइ हो अरे, वाइ भन्ने भ्यालुको तपाईँको सर्टेन प्रतिशत चाहिँ हाम्रो के छ अरे भनेर भन्दाखेरि ए चाहिँ एक्स पर्सेन्ट अफ केही भ्यालु हो अरे। बी चाहिँ फेरि के हो अरे भनेर भन्दा वाइ प्रतिशत अफ तपाईँको चाहिँ हाम्रो के हो भनेर भन्दा एक्स हो भने which one is true भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। अब यहाँ यदि तपाईँको यस्तो खाले क्वेसन आउँछ भने तपाईँलाई त के हो भनेर भन्दाखेरि गोलो गोलो लाउने क्वेसन हो। यहाँ तपाईँले कुनै रिजनिङ दिनु पर्दैन किन यस्तो भयो भन्ने कुरोहरू। त्यही कारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ त भनेर भन्दाखेरि यसलाई अर्कै ढङ्गले पनि तपाईँको चाहिँ हाम्रो भन्न सकियो। जस्तै होइन, यसलाई मैले म्याथमेटिकल इलाबोरेसनमै लान्छु भन्यो भने can I से ए भनेको के हो, एक्स पर्सेन्ट अफ why भनेको x is divide by 100 of y। त्यस्तै बी भनेको why percent of x हो अरे, भनेपछि y is divided by 100 into x। भनेपछि ए र बी त तपाईँ के छ, बराबर छ भन्ने कुरो आयो। भनेपछि यहाँ हाम्रो एन्सर कुन मिल्यो त, ए चाहिँ तपाईँको बी भन्दा सानो छ अरे, मिल्यो कुरो? मिलेन। ए बी भन्दा ठुलो छ अरे, यो कुरो मिलेन। रिलेसनसिप पत्तै लाउन सकिन्न ए र बीको बिचमा, त्यस्तो होइन, बराबर छ भन्ने भएपछि भनेपछि एन्सर के भयो, नन अफ the above भयो। सहिलो हो नि क्वेसन त, त्यस्तो गाह्रो त होइन। नेक्स्ट, कर्पोरेसन भन्ने शब्दलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ ताकि तपाईँको भवेलहरू सधैँ सँगै बस्नु पर्यो अरे भन्ने कुरो आयो। अब भवेल सँगै बस्ने भनेपछि मैले तरिका सिकाइसकेको छु। कर्पोरेसन भनेपछि CORPORATI कहाँ आउँछ यता ON। त्यत्रो सिकाएको नि भवेल कुन कुन हो भन्ने कुरोहरू। भनेपछि they are vowel, यो कन्सोनेन्ट भयो। भवेल सँगै हुनुपर्छ भनेपछि जहिले पनि टाँस्नुहोस्, यो टाँसियो भनेपछि 1 2 3 4 5 6 7वटा छ हो। सबलाई एउटै मान्दाखेरि तपाईँको 7वटा भनेपछि 7 फ्याक्टोरियल वेमा एरेन्जमेन्ट गर्न सकिन्छ मैले भन्थेँ होला, ठिक छ। र भवेलहरू आफै आफैमा कति तरिकाले एरेन्ज हुन्छ भन्दा 5वटा भवेल छ भनेपछि आफै आफैमा 5 फ्याक्टोरियल वेमा भवेलहरू एरेन्ज हुन्थ्यो। तर since a pair of object are alike, O O भन्ने तिनवटा अलाइक भएपछि यति फ्याक्टोरियलले काट्छ भन्ने कुरोहरू कति फ्याक्टोरियल, 3 फ्याक्टोरियलले काट्छ। यही एन्सर हुन्थ्यो होला। के भएको भयो फेरि भन्दा यहाँ तपाईँको चाहिँ यो अक्षरहरू पनि फरक फरक भएको भयो, यो आर यो आर भन्ने फरक भएको भयो। तर यहाँ आर आर तपाईँको फेरि अलाइक हुने बित्तिकै हाम्रो फेरि यहाँ कति फ्याक्टोरियलले काट्यो, 2 फ्याक्टोरियलले। भनेपछि एन्सर कति आयो, यसलाई एक्जिक्युट गर्दाखेरि 50,400 आयो। भयो कुरो। यसलाई एक्जिक्युट गर्नु, जति एन्सर निकाल्नुहुन्छ त्यही एन्सर भयो। यहाँ कुनै लजिकमा बुझ्नु भएन किन यो फ्याक्टोरियल गरेको भन्यो भने चाहिँ भन्नुहोस् है। यो मल्टिप्लाई गर्दा यति आउँछ भन्दा किन, त्यसको एन्सर तपाईँको चाहिँ हाम्रो म चाहन्न त्यस्तो क्वेसन। जस्ट बरु के हो भन्दा यो किन गर्नुभयो यो फ्याक्टोरियल भनेर मलाई भन्नुभयो भने त्यो चाहिँ तपाईँ के हो भन्दा मुनासिबै क्वेसन होला। Next one, 6 number, how many 4 letter words with or without repeating, A with or without meaning रहेछ, can be formed out of the letter। तपाईँको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि of the words logarithm if repetition is not allowed भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। रिपिटेसन तपाईँ के छैन अरे भनेर भन्दाखेरि अलाउ छैन अरे भनेर भन्यो भने नि कतिवटा अक्षर तपाईँको चाहिँ हाम्रो 4वटा लेटरको अक्षर बनाउन सकिन्छ भन्ने कुरोहरू आयो। के यहाँ कुनै अक्षर रिपिट छ र? यल एउटै मात्र, ओ एउटै मात्र, जी एउटै मात्र, ए एउटै मात्र, आर एउटै मात्र, त्यस्तो छ होइन। भनेपछि तपाईँ के आयो भन्दा 4वटा ठाउँ तपाईँले भर्नुपर्ने छ, रिपिटेसन एलाउ छैन अरे। भनेपछि पहिलो ठाउँ भर्नको लागि कतिवटा अक्षर छ यहाँ लोगारिदम भन्नेमा गर्नुहोस् त, 3वटा यहाँ भयो, 6वटा, 9वटा, 10वटा। भनेपछि पहिलो ठाउँ भर्ने 9 तरिका, दोस्रो ठाउँ भर्ने सरी पहिलो ठाउँ भर्ने 10 तरिका, त्यसपछि 9 तरिका, त्यसपछि 8 तरिका, त्यसपछि 7 तरिका। कति आयो मल्टिप्लाई गर्दाखेरि?
5040।
यही हो एन्सर।
ठिक छ, जति आयो त्यही answer. Next, two dice are thrown simultaneously. दुईटा डाइसलाई मैले आकाशमा एकचोटि फालेँ अरे। What is the probability that of getting two numbers whose product is तपाईँको इभन भनेर भन्यो। भनेपछि इभन आउनको लागि के हुनुपर्छ ल भन्नुहोस्
एउटा
भनेर भन्दाखेरि कम्तीमा एउटा डाइसमा तपाईँको इभन नम्बर नआएसम्म त्यसको प्रोडक्ट इभन हुन्न, त्यो मैले भन्न सक्छु। जस्तै दुईटा अड नम्बर मल्टिप्लाई गर्नु सधैँ अडै आउँछ भनेर भन्यो भने ठिक हो कि होइन? 5ले 7लाई मल्टिप्लाई गर्नु 35 हुन्छ, अड नम्बरै हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो 5 र 3 मल्टिप्लाई गर्नुहोस्, दुईटै अड नम्बर हो, 15 आउँछ। भनेपछि कम्तीमा तपाईँको के हुनु पर्यो भनेर भन्दा इभन नम्बर आउनको लागि एउटा डाइसमा तपाईँ के आउनु पर्यो? इभन नम्बर आउनै पर्यो कम्तीमा। दुइटै रै इभन आयो भने के हुन्छ सर भनेर भन्नु होला, भन्नुहोस्। दुवैतिर इभन आएर त तपाईँको चाहिँ हाम्रो इभनै हुन्छ। भनेपछि कसरी गर्ने? जस्तै यो डाइस 1 भयो र डाइस 2 भयो, ठिक छ। अब मलाई तपाईँको प्रोडक्ट इभन निकाल्नु छ अरे भनेर भन्यो भने नि कसरी गर्नु पर्यो त भनेर भन्दाखेरि अब यहाँ के छ त तरिका भनेर भन्दाखेरि फर्स्टमा तपाईँको चाहिँ यो डाइसमा 1 आयो अरे, ठिक छ। यहाँ 1 आएर तपाईँको चाहिँ सेकेन्ड डाइसमा के के आउन सक्छ होला यदि इभन नम्बर बनाउने हो भने? यहाँ 1 आएर हुन्छ र 1 इन्टु 1 त 1 हो, फेरि मिल्दैन। यहाँ 1 आयो भने नि यहाँ के आउनु पर्यो भन्दा 2, 4 र 6 हुन सक्छ हो। यहाँ 2 आयो भने यहाँ त जे पनि हुन सक्छ, फेरि 1 देखि 6 सम्म जे पनि हुन सक्ने भयो, ठिक छ। यहाँ 3 आयो भने अब तपाईँले जेनरलाइज गर्न सक्नुहुन्छ, यहाँ अड नम्बर आयो भने नै तिनवटा चान्स हुने रहेछ। भनेपछि यहाँ पनि त 3 पनि त अड नम्बर हो। अड नम्बर हो भन्यो भने तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ के हुनु पर्यो भन्दाखेरि तिनटै चान्स हुनु पर्यो, 2, 4, 6। यसरी नै काम गर्दै जाँदाखेरि 4 भयो भने के हुन्छ, 5 भयो भने के हुन्छ, 6 भयो भने के हुन्छ भन्दा 1 हालेर तिनवटा पर्मिटेसन, 2 हालेर 6वटा, 3 हालेर फेरि कतिवटा, तिनवटा अड नम्बर भएको कारणले गर्दा 4 हालेर इभन नम्बर हो भनेपछि कतिवटा, 6वटा। यता 5 हालेर अड नम्बर हो भने चाहिँ तिनवटा, यता तपाईँको चाहिँ हाम्रो 6 भनेको इभन नम्बर हो, इभन नम्बर भएपछि हाम्रो के हो त भयो 6वटा। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा यहाँ 1 आउनु र यहाँ 2 आउनु चान्स कति हो? फर्स्टमा 1 आउनु र सेकेन्डमा 2 आउने चान्स कति हो? 1/6 इन्टु यता पनि 1/6, ठिक छ। अथवा यसरी नै बनाउँदै जानुहोस् न, अथवा 1 र आएर 2 आए पनि भयो, अथवा 1 र आएर तपाईँको चाहिँ हाम्रो 4 आए पनि भयो, अथवा 1 आएर तपाईँको चाहिँ 6 आए पनि भयो। अब के जम्मै लेख्दै लेख्दै बस्ने त होइन। जस्तै यहाँ हामीले के गर्यौँ भन्दा यता पनि 1/6, यता पनि 1/6, यस्तो 1/6 इन्टु 1/6 कतिवटा मल्टिप्लाई गर्नुभयो? 1/6 इन्टु 1/6 चाहिँ कतिचोटि मल्टिप्लाई भयो अथवा कतिचोटि जोडियो भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 3 चोटि। Can I say into 3? यो कसको लागि भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो यस्तो 1/6 इन्टु 1/6 यो कसको लागि गरेँ मैले भनेर भन्दाखेरि this is for तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि 1को लागि, ठिक छ। एकबाट निस्किने के के हो भन्दा 1 2 1 4 1 6 भनेपछि यहाँ 1 आएर यहाँ फेरि तपाईँको 2 आउने चान्स कति भन्दा 1/6 इन्टु तपाईँको चाहिँ हाम्रो के भन्नु पर्यो, यताको 1/6 इन्टु तपाईँ के भन्नु पर्यो भनेर भन्दा 3 भनेर भन्नु पर्यो। अब यसरी तपाईँको चाहिँ गर्ने काममा यो त तपाईँको चाहिँ हाम्रो के हो भन्दाखेरि यो कसको लागि भने मैले सुरुमा 1 आएर त्यसपछि पछाडि तपाईँको चाहिँ हाम्रो अरू नम्बर आउने चान्स भनेर भने यो 1 एउटा अड नम्बर हो भनेर भन्यो भने यस्तै खाले तपाईँको चाहिँ हाम्रो अड नम्बर त कतिवटा छ, तिनवटा छ। 1 पनि अड नम्बर हो, 3 पनि हो, 5 पनि हो भनेपछि यस्तै फेरि कतिवटा हुनु पर्यो, 3 अर्कोचोटि हुनु पर्यो। यो कसको लागि गरेँ मैले, अगाडि 1 हालेर अथवा अगाडि तपाईँको चाहिँ हाम्रो 3 हालेर अथवा अगाडि 5 हालेर निकाल्ने पर्मिटेसनहरू यति भयो। त्यसपछि भने तपाईँ के भनेर भन्दा अगाडि 2 हालेर, अगाडि 4 हालेर र अगाडि 6 हालेर तपाईँको हुन सक्ने पर्मिटेसन के हो भन्दाखेरि हाम्रो यहाँ हुनसक्छ तपाईँको 1/6 इन्टु 1/6। यो कतिवटा छ भनेर भन्दा यस्तो पर्मिटेसन त 6वटा छ भनेपछि इन्टु 6 गर्नु पर्यो। र यो तपाईँको कसको लागि हो भन्दा 2 को लागि हो भन्यो भने 4 को लागि नि यही, 6 को लागि नि यही, भनेपछि यो कति भयो इन्टु 3। जोड्ने कि फेरि मल्टिप्लाई गर्ने, दुईटालाई जोड्नु पर्यो। ठिक छ, ल यसको एन्सर निकाल्नुहोस् त कति आयो। त्यसपछि तलको 1/2 माथिको 3 2 जा 6, 1/2 र 1/4 जोड्यो भने कति हुन्छ 3/4। यसरी तपाईँको एन्सर निस्क्यो। तर सर बुझिएन केही पनि भनेर भन्नु हुन्छ जस्तो लाग्यो मलाई है। अब भन्या के भन्ने कुरो अब फेरि के गरौँ भन्दाखेरि यसलाई अलिकति डिटेलमा लैजाउँ।
त्यो अर्डर आउने चाहिँ त्यो घटाइदिएर भन्यो, टोटल आउटकम 36 हुन्छ, 36बाट।
होला तपाईँको तरिका विभिन्न होला, मैले नि भने नि त मैले फर्स्ट टाइम हेर्दैछु यो क्वेसनलाई, काहीँ नेटमा पाएको थिएँ, घर तपाईँ कपी गर्दाखेरि यो क्वेसन पर्यो, मैले त पढाएको छैन। होला तपाईँको अरू तरिका पनि तपाईँको चाहिँ यो क्वेसनलाई सल्भ गर्नको लागि। अब यहाँ मैले के भने भनेर भन्दाखेरि जस्तै हेर्नुहोस् है, फर्स्ट डाइसको कुरा गरेँ, यो त बुझ्नुभयो होला सायद तपाईँको चार्ट कि यहाँ अड नम्बर आयो लेटेस्ट से भन्यो भने नि सेकेन्ड डाइसमा तपाईँको प्रोडक्ट इभन बन्नको लागि यहाँ इभनै हुनुपर्छ, कि 2 आउनु पर्यो कि 4 आउनु पर्यो कि 6 आउनु पर्यो, यो त बुझ्नुहुन्छ नि। भनेपछि 1लाई सुरु गरेर पर्म्युटेसन के हुने भयो भन्दाखेरि अरू नबुझे नि यसरी चाहिँ बुझ्नुहुन्छ है। हेर्नुहोस् 1, 2 यो एउटा पर्म्युटेसन हो, फर्स्ट डाइसमा 1 सेकेन्ड डाइसमा 2, अथवा फर्स्ट डाइसमा 1 सेकेन्ड डाइसमा 4, प्रोडक्ट के भयो इभनै भयो। अथवा फर्स्ट डाइसमा तपाईँको चाहिँ 1 सेकेन्ड डाइसमा तपाईँको 6, यो के हो भन्दा प्रोडक्ट यहाँ पनि तपाईँको के आयो भनेर भन्दाखेरि इभन नै आयो। योभन्दा अरू केही सकिन्छ र? सकिन्न नि। अथवा यो त 1बाट सुरु गरेर भयो, 2बाट सुरु गरेर भन्नुहोस् न, 2 भनेको एउटा इभन नम्बर हो, इभन नम्बर हो भने नि यहाँ सेकेन्ड डाइसमा त जे आए पनि भयो कि भएन, आए पनि भयो। 1 2 3 4 5 6 भनेपछि यहाँ तिनवटा राख्नुभयो भने यहाँ यस्तै तपाईँको सबै लेख्नुपर्छ र भनेर भन्दा पर्दैन नि। कतिवटा अङ्क हुन्छ यस्तै अर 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 भन्दै यहाँ तपाईँको तिनवटा आए जस्तै यहाँ कतिवटा हुन्छ, 6वटा हुन्छ। त्यस्तै यहाँ तपाईँको चाहिँ हामीले के भने भनेर भन्दाखेरि 3 अड नम्बर हो भनेपछि यहाँ कि 2 आउनु पऱ्यो कि 4 आउनु पऱ्यो 6 आउनु पऱ्यो। भनेपछि यहाँ अड नम्बर हो भने यहाँ तिनवटा आछ भने नि यहाँ पनि त कतिवटा आउला, यस्तै तिनटै आउला। यसरी नै 4 फेरि इभन नम्बर हो भनेपछि यहाँ कतिवटा होला, 6वटा अर आउला। यस्तै 5 भनेको तपाईँको अड नम्बर हो भनेपछि यहाँ तपाईँको चाहिँ हाम्रो अर गर्दै कतिवटा आउला, तिनवटा आउला। 6 फेरि इभन नम्बर हो भनेपछि यस्तै अर गर्दै कतिवटा आउला, 6वटा आउला। अब मैले गरेको के हो भनेर भन्दाखेरि खास गरी हेर्नुहोस् है, यहाँ 1 आउने चान्स कति 1/6, सेकेन्ड डाइसमा 2 आउने चान्स कति 1/6, ठिक छ। प्लस अर भनेपछि प्लस गर्नु पर्यो, फेरि यो 1/6 इन्टु 1/6 इन्टु 1/6, यता पनि प्लस 1/6 इन्टु 1/6, यस्तै प्लस 1/6 इन्टु 1/6, यही गर्दै हिँड्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि कतिवटा 1/6 1/6 जोडियो त भन्दा यहाँ तिनवटा, यहाँ 6वटा, यहाँ तिनवटा, यहाँ 6वटा, यहाँ तिनवटा, यहाँ 6वटा। भनेपछि गर्नुहोस् त कतिवटा भयो भन्दाखेरि 3 प्लस 6 प्लस 3 प्लस 6 प्लस 3 प्लस 6 गर्दा कति हुन्छ भन्दाखेरि 9 तिया 27वटा। अब 1/6 इन्टु 1/6 इन्टु 27 यही हो एन्सर भनेर भन्दा मिल्यो। त्यतिवटा 1/6 जोड्नु पर्यो भनेपछि 9 तिया 27, त्यस्तै 9 चौको 36, भनेपछि एन्सर कति भयो 3/4। बुझिन्छ कुरो। नेक्स्ट
अड थोरै मान्छे अड नम्बर पनि सकिन्छ।
अब 8 number, 3 unbiased coins are tossed भन्ने कुरोहरू भयो। तिनवटा कोइन लिएँ अरे, तिनवटालाई मैले के गरेँ भन्दा टस गरेँ। What is the probability that there is at most 2 head, at least भनेन, धेरैमा दुईटा टाउको हुनु पर्यो, टाउको भन्नाले कोइनको टाउको हुनु पर्यो भन्ने कुरो भयो। पुच्छर, कोइनको पुच्छर कहाँ पाउने भन्नु होला, हेड र टेल भनेको त मलाई थाहा छ। भनेपछि एट मोस्ट भनेपछि के हो भन्नुहोस् त?
मस्ट नभए नि भयो।
धेरैमा धेरैमा दुईटा नभए पनि हुन्छ, हुन्छ।
हुन्छ।
भनेपछि can I say this as tail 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 भए पनि भयो।
भयो।
I can say यसरी है, जिरोवटा हेड भए पनि हुन्छ, एउटा हेड भए पनि हुन्छ, दुईटा हेड भए पनि हुन्छ, तर तिनवटा हेड हुनु भएन। भनेपछि के हो त पर्मुटेसन? टिटिटी अर भन्नुहोस् त, भने जिरो हेड भयो। अब एउटा हेड भनेर भने अरे भन्नुहोस् त,
टिटिएच। पुरै total outcomes TTH
TTH,
H HTT
ठिक छ। अर्को के हुन सक्ने भयो? एचटिटी भन्नुभयो, अर टिएचटी
TST HTH
HTH भन्यो भने के भयो? एचटिएच भन्यो भने के आयो? This is मेरो के हो भनेर भन्दाखेरि दुईटा हेडको आयो। यो अहिले मैले के गरेँ भनेर भन्दा कुरा बुझ्नुहोस् है, यो जिरोवटा हेडको लागि मैले कुरा गरेँ, यो एउटा हेडको लागि कुरा गरेँ। अब कसको लागि कुरा गर्दैछु? दुईटा हेडको लागि। दुईटा हेडको लागि भनेपछि एचटिएच or HST or
HH HHT HH।
THH, यो बाहेक त अरू छैन। भनेपछि यहाँ कतिवटा? यो तिनवटा, यो एउटा, यो कतिवटा? यो तिनवटा। भनेपछि तपाईँको हाम्रो यो त एन्ड हो नि त, tail and tail and tail हो। भनेपछि तपाईँको चाहिँ tail and tail and tail भनेपछि पहिलोमा टेल आउने चान्स कति? 1/2। दोस्रोमा टेल आउने चान्स फेरि 1/2, फेरि तेस्रोमा पनि टेल आउने चान्स 1/2। अर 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 भन्दै गएपछि यस्तो कतिवटा अर आयो त भन्दा यहाँ तिनवटा, यहाँ तिनवटा भनेपछि छवटा, छ र एक सातवटा, भनेपछि इन्टु 7। अर भनेपछि सबमा जोड्दै जानु पऱ्यो, प्लस प्लस गर्दै जाँदाखेरि कतिवटा भन्दाखेरि यस्तो सातचोटि जोडेपछि इन्टु 7 गर्न पाइयो। भनेपछि एन्सर कति हो?
त्यो कन्सेप्टमा Favorable outcomes by total outcomes concept राम्रो भयो, 1/2 1/2 भनेर, किन हामी सातवटा वान माइनस क्विन्स तिनवटा भनेपछि चाहिँ टूको पावर थ्री भनेको एट भयो, टोटल आउटकम्स आठवटा है।
7/8। जस्तै
अनि त्यसपछि सातवटा त हामीलाई चाहिँ जुन चाहिएको आयो नि, त्यो फेभरेबल आउटकम्स त्यसरी गर्दा मिल्छ सबैसँग।
मिल्ला तपाईँको चाहिँ हाम्रो त्यसरी पनि नमिल्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो रहेन, तर रिजनेबल जस्टिफिकेसन चाहिँ हुनु पर्यो। अब तपाईँले कसरी निकाल्नु भएको हो भन्ने कुरोहरू म्याथमा एउटै तपाईँको चाहिँ हाम्रो तरिका भन्ने कुरोहरू छैन। ठिक छ, यसलाई अगाडि बढाउँ। Next, if XYZ are in GP geometric progression र एक्सको पावर पी भनेको वाइको पावर क्यू र जेडको पावर आरको बराबर छ भने 1 by Q, 1 by P, 1 by Q र 1 बाई are केमा हुन्छ अरे भनेर सोध्यो। अब यस्तो क्वेसन आउँछ भने कि तपाईँले सल्भ गरेर हिँड्नु पऱ्यो, होइन भने नि एउटा तपाईँको हाइपोथेसिस लिनु पऱ्यो। ल मानौँ कुनै तिनवटा नम्बर जिपीमा भएको, ल मानौँ न भनेर भने मैले, let us से 2 2 तिया 6, 6 तिया 18 भनेर भनेर let us से तिनवटा नम्बर जिपीमा भयो विथ कमन रेसियो 3 भने मैले। अब यहाँ मैले के भने त भनेर भन्दाखेरि यस्तो हो भने can I से तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा 2 को पावर पी, त्यस्तै यो क्यू र यो आर तपाईँ के छ अरे भनेर भन्दाखेरि बराबर छ अरे। अब यहाँ यस्तो हुँदाखेरि के चाहिँ तपाईँको चाहिँ आयो त रिजल्ट भन्ने कुरोहरू भयो। How can I conclude, जब यस्तो खाले तपाईँको चाहिँ हाम्रो रिजल्ट आउँछ त्यतिखेर मैले कसरी कन्क्लुड गर्न सक्छु त भन्दाखेरि जस्तै यसलाई नै मैले अगाडि बढाउने भने can I से यसलाई मानौँ यस्तै खाले एउटा हिसाब गरेर होला, यसलाई मैले के भने अरे let us से, ठिक छ, के भने भने हाम्रो चाहिँ 2 को पावर पी भनेको पनि के हो अर भनेपछि तपाईँको चाहिँ हाम्रो के को पावर कति 1 बाई पी भने कति आयो 2 आयो। त्यस्तै गर्दै जाँदाखेरि can I से के को पावर 1 बाई क्यू भने कति हुन्छ 6 हुन्छ, के को पावर 1 बाई are भने कति हुन्छ 18 हुन्छ। यो तिनटा रिलेसनसिपको मद्दतले मैले यहाँ 1 बाई पी पाएँ, एन बाई क्यू पाएँ, 1 बाई are पाएँ, यसको बिचमा केही रिलेसनसिप पत्ता लगाउन सक्छु कि भन्ने कुरोहरू खोजेँ। जस्तै 6 दुना 12 हुने रहेछ, कसरी 18 निकाल्नु त? केही मल्टिप्लाई सन्टिप्लाई गरेर जे गरेर हुन्छ। मैले के गर्ने भनेर भन्दाखेरि मानम के निकाल्न खोजेँ अरे भनेर भन्दाखेरि 18 निकाल्न खोजेँ अरे। जस्तै निकालिदिउँ न त 18, बाई हुक अर क्रुक म 18 निकाल्छु भनेर हिँड्यो भने पनि सकिन्न र। जस्तै 6 दुना 12 आयो, त्यस्तै यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ? के को power 1 by P plus 1 by Q, ठिक छ। अर भन्न पाएँ 6 2 जा 12, 12 is equal to के को power 1 by P plus 1 by Q भन्नु नपाउने हो र? पाइन्छ। यो 18 हो र? 18 त होइन। 18 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो ल भन्नुहोस् त। If I want to make it 18, then I need to multiply by 18 upon 12. 18 भाग 12 ले मल्टिप्लाई गरिदियो भने, 18 भाग 12 ले मल्टिप्लाई गर्यो भने नि यो कति आउँछ भनेर भन्दाखेरि यो 18 आउँछ हो। ए यो 12 भयो भने नि यहाँ पनि त मैले कतिले मल्टिप्लाई गर्नु पर्यो? 18 अपन 12 ले मल्टिप्लाई गर्नु पर्यो, is equal to के को power 1 by P plus 1 by Q. Or यो भनेको कति हो? यो 12लाई मैले यहाँ सरी यो चाहिँ तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि let us से मैले चाहिँ के गर्न चाहेँ त भनेर भन्दाखेरि यहाँ अब यो 18लाई can I say this one के को पावर 1 बाई are भन्न पाइयो, के को power 1 by R is equal to यो भनेको कति हो? 6 3 जा 18, 6 2 जा 12 इन्टु के को पावर तपाईँको चाहिँ हाम्रो के गर्नु पाइयो भन्दा 1 upon P plus 1 upon Q. यहाँबाट कहीँ सल्भ भयो कि केही गरेर यसको भ्यालु अब तपाईँको चाहिँ हाम्रो 1 बाई पी, 1 बाई क्यू र 1 बाई आरको तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि रिलेसनसिप निस्किन्छ कि भन्ने कुरोहरू मैले के गर्नु पर्यो भन्दा टेस्ट गर्नु पर्यो। अब यो हुँदाखेरि तपाईँको चाहिँ कसरी सल्भ गर्न सकिन्छ त ल भन्नुहोस्। त्यसो भए यो केलाई काट्ने अरू कुनै उपाय छ अथवा पावरलाई इक्वेट गरेर अगाडि चल्ने मेरो कुनै आधार छ?
सल्भ गर्नु।
सल्भ गर्नलाई भनेको केलाई सल्भ गर्न अरू कुनै अधिकार छ, आधार छ भन्ने कुरोहरू आयो। अथवा हाम्रो पावरलाई तपाईँको चाहिँ हाम्रो सल्भ गर्ने भनौँ न, यसो त भएन। मतलब यो प्रोसेसबाट गए भन्यो भने त तपाईँको चाहिँ हाम्रो के गरेर भन्दाखेरि भएन भन्ने कुरोहरू भयो। भनेपछि कसरी चल्ने त अथवा कसरी म अगाडि बढ्दाखेरि तपाईँको चाहिँ हाम्रो ठिक हुन्छ त भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो आयो। अब हिट एन्ड ट्रायल गर्दै जाने हो। Let us से मैले भने एक्स वाइ जेड जेपीमा अरे, ठिक छ। अर्को के भनेछ भनेर भन्दाखेरि एक्सको power P is equal to कति अरे, वाइको power Q is equal to अर्को के भन्यो, जेडको पावर are भनेर भन्यो। ल गर्दै जाऊँ। त्यसो भए अहिलेको जस्तै गरौँ न त, यसलाई नै के मानिदिउँ अरे भएन के होला? अर हेर्नुहोस् है, can I से तपाईँको चाहिँ हाम्रो एक्सको power P is equal to के अर एक्स भने के भयो, के को power 1 by P, Y भने के हो सर, के को power 1 by Q, Z भने के भयो, के को पावर 1 बाई are. यसरी नै गर्दाखेरि अब यो तिनवटा तपाईँको चाहिँ केमा छ अरे भनेर भन्दाखेरि एक्स वाइ जेड जिपीमा हुनु भन्नुको मतलब, एक्स वाइ जेड जिपीमा हुनु भन्नुको मतलब can I से यो जोमेट्रिक प्रोग्रेसनमा छ भनेर भन्यो भने नै मैले के भन्न पाउँछु त भनेर भन्दाखेरि I can say square root of X and Z is Y भन्न पाइयो। यदि एक्स वाइ जेड तपाईँको चाहिँ हाम्रो जिपीमा छ भन्यो भने नै I can say square root of X and Z is equal to Y भन्न पाइन्छ। भनेपछि एक्सले जेडलाई मल्टिप्लाई गराउनु त र त्यसको स्क्वायर रुट लिउँ न त भन्ने कुरो भयो।
Square root of this is के को power 1 by P into के को पावर कति भन्नु पर्यो 1 by R is equal to Y भनेको के को पावर 1 बाई क्यू। ठिक छ, यहाँबाट सल्भ हुन आयो होला बरु। अर स्क्वायरिङ बोथ साइड के को power 1 by P plus 1 by R is equal to यसको पनि स्क्वायर भयो भने के हो, के को पावर स्क्वायर गर्दाखेरि 2 बाई क्यू हुनुभयो भनेपछि can I say or 1 by P plus 1 by R is equal to 2 by Q भन्ने कुरोहरू भयो। भनेपछि यो कहिले सेटिस्फाइड हुन्छ भन्दाखेरि जब हाम्रो एपीमा भयो भने। कसरी भनेर भन्दाखेरि यहाँ हाम्रो के हुन्छ त भनेर भन्दा यदि P by 1 by P, 1 by Q र 1 बाई are तपाईँको एपीमा हुने बित्तिकै के हुन्छ त भनेर भन्दा I can से यो भन्नु नै के हो भन्दा 1 by Q is equal to 1 by P plus 1 by R, यो दुईटाको के भन्दा average divide by 2। Solve गर्नुहोस् त कहाँ पुग्नुहुन्छ भन्दाखेरि यहीँ पुग्नुहुन्छ। भनेपछि केमा रहेछ त, एपीमा रहेछ। एकदमै धेरै समय पनि किल गर्नु भएन, तर मैले भने नि जस्तै मैले पनि फर्स्ट टाइम यो क्वेसनलाई देखेँ भन्यो भने मलाई पनि टाइम लाग्न सक्छ। जस्तै यसरी गर्दै गर्दै गयो भन्यो भने होला कि भनेको भएन, अब यहाँबाट म अगाडि बढ्न सक्ने अवस्थामा किन भइनँ भनेर भन्दा मैले यो रिलेसनलाई कति पनि युज गर्दै गरिनँ। एक्सवाइजेड जिपीमा छ भन्ने रिलेसन त मैले यहाँ युजै नगरेपछि त्यो म काममा अथवा त्यहाँ मैले पुग्न सकिनँ। अनि होइन यार यो बाटो बिराइयो भनेपछि के गरियो भनेर भन्दाखेरि अर्को तरिका सोचौँ न, let us go for the plan B भन्ने कुरो हामीले भन्यौँ। नेक्स्ट
होइन, त्यो सर अघि के त्यो एक्स why जेडलाई चाहिँ के को पावर 1 बाई पी, के को पावर 1 बाई क्यू र के को पावर 1 बाई are निकाल्यो भने त्यो आएको एन्सरलाई चाहिँ त्यो जिपी दियो भने y by x equal to z by y राखेर केलाई सल्भ गरेर त्यसरी निकाल्नु।
कसो अरे यो भन्नुभएको एक्स
यो एक्सको फर्ममा आयो नि त तल
यस्तो y by x is equal to z by
Z by Y, अनि तब के को भ्यालु निकाल्छ
यही त्यही गरेको त। अनि यो भनेको यही हो। जस्तै यो भनेको y square is equal to xz हो, अर तपाईँको चाहिँ वाइ भनेको रुट अन्डर एक्सजेड, यही त गरेको हो नि मैले।
स्क्वायरिङ मैले त वाइको ठाउँमा डाइरेक्ट के को पावर 1 बाई क्यू राख्यो भने त्यो
होइन तिमीले यो भन्नु र यो भन्नु कुरो एउटै हो भन्न खोजेको मैले। तिमीले जसरी सुरु गर्यौ र मैले जसरी सुरु गरेँ त्यो एउटै हो हुन चाहिँ।
मैले स्क्वायर रुट राखेपछि चाहिँ के को पावर 1 by x 1 by Q राखेको थिएँ नि डाइरेक्ट। वाइको ठाउँमा चाहिँ के को पावर 1 बाई क्यू, एक्सको ठाउँमा चाहिँ के को पावर 1 बाई पी, अनि 1 by Q minus 1 by P हुन्छ नि, पावर पावर सल्भ गर्दा
जे होस् तिमीले गरेको र यो गरेको एन्सरमा के हुन्छ भनेर भन्दा, किन भन्दा यो रिलेसन भन्नु नै यो रिलेसन भएपछि एन्सर त त्यही आउने भयो नि।
तल त्यही माथिबाट आयो, त्यो रिलेसन त्यहीबाट आयो।
हजुर त्यही भन्न खोजेको मैले। अगाडि बढौँ है त। Next, find the sum of the के भने n terms of a the sum of n term of AP is 3n square plus 5n। यो भने एसएन दियो, एसएन भनेको तपाईँको 3n square plus 5n हो भने सिरिज के हो अरे भनेर भन्यो। भनेपछि मैले तपाईँलाई एसएन दिएपछि टिएन निकाल्ने फर्मुला भनेको थिएँ। TN is equal to SN minus SN minus 1 भन्ने फर्मुला एउटा दिएको थिएँ। भनेपछि के हो, एसएन हामीलाई दिएकै छ, भनेपछि 3n square plus 5n दियो। एसएन माइनस 1 भनेको के भयो, 3 इन्टु एन माइनस 1 को whole square plus 5 into एनको ठाउँमा के हाल्नु पर्यो, एन माइनस 1 हाल्नु पर्यो। भनेपछि 3n square plus 5n minus 3 into के गर्नु पर्यो, n square minus 6n plus तपाईँको चाहिँ हाम्रो 1 प्लस तपाईँको चाहिँ हाम्रो 5n minus 5। यसलाई सल्भ गर्दै जानुहोस् त कति आयो, or 3n square plus 5n minus 3n square कति भयो, 18 हो। सतिया 18 भनेपछि पोजिटिभमा 18n, यता 3 पोजिटिभ 3 भनेपछि यता नेगेटिभ 3 आयो। अब यहाँ माइनसलाई खोल्दा माइनस 5n plus 5,
minus 5 n plus 5
ठिक छ। यो काटियो, यो काटियो, यो काटियो, यो नि काटियो, कति आयो 18n minus यो कति हो
plus 2
plus 2। ल यो टिएन हो भने सिरिज बनाउन सक्नुहुन्न र, तर काहीँ मिस्टेक भयो कि हेर्नु होला। तरिका यही हो।
एन Square minus 6n plus 2 कसरी आयो?
यी यहाँ मिस्टेक भयो, 3 2 2 n हुने भयो यहाँ, प्लस एन भनेपछि यो आयो। ल यो 2 एन हुने बित्तिकै 6 दुना कति भयो, 3 दुना 6, 6 भनेपछि प्लस 6 एन होला यो हो। अरू ठिक छ भनेपछि 6 एन प्लस 2 हो, 6 एन प्लस 2 भनेपछि अब त हाल्नुहोस् त एनको भ्यालु 1 हाल्दा कति हुने भयो, 6 1 6, 6 प्लस 2 8, ठिक छ। 6 दुना 14, 14 प्लस 2 8,
दुइटा एन्सर भनेको कि
6 दुना 12, 12 र 2 कति भयो 14, 6 तिया 18, 18मा 2 जोड्यो 20, 6 चौको 24, 24 र 2 26। यसरी हामीले के गर्यौँ, सिरिज पत्ता लाग्यो।
S2 दिएर गर्ने भने
त्यो पनि होला,
डाइरेक्ट रूपमा एन्सर हाल्ने त टु राखेर गर्ने अब टु the four.
उहाँले भने बुझ्नुभयो। जस्तै तपाईँको चाहिँ 1 हालेर हेरे हेरे भनेर भन्यो भने के हुन्छ, जस्तै यो एसएन हो भन्यो भने 1 हालेर हाल्दा पनि मिल्नु पऱ्यो, 2 हाल्दा पनि मिल्नु पऱ्यो, 3 हाल्दा पनि मिल्नु पऱ्यो। एउटा दुइटामा हिट एन्ड ट्रायल गरेँ।
टु हाल्यो भने सबैलाई
जस्तै 1 हालेर हेऱ्यो भने के भयो, 3 into 1 square plus 5 into 1 भने 5 र 3 भने 8 भयो।
3 plus 5 ए भनेपछि सेकेन्ड फर्स्ट र सेकेन्डमा
भनेपछि इलिमिनेसन मेथडले यो एन्सर होइन, यो एन्सर होइन भन्छ, होइन नन अफ the above चाहिँ हुनसक्छ है।
फर्स्ट र सेकेन्डमा
फेरि अहिले नै यसलाई नकाटौँ भनेपछि थर्ड त एन्सर हुन सक्दैन, त्यो थाहा भइहाल्यो। तर यो तपाईँको चाहिँ फर्स्ट टर्मलाई मिल्यो भन्ने बित्तिकै सबलाई मिल्यो भन्न त मिल्दैन नि। Let us try for the second term भन्ने कुरो भयो। सेकेन्ड टर्मलाई ट्राई गऱ्यो भने नि कति आयो त भनेर भन्दाखेरि if I try for the second term then it is 2, 2को square भने 4, 4 3 जा 12 प्लस तपाईँको 5 2 जा 10, 20 कति आयो 22 आयो।
12 5 र 10।
अब यहाँ 22, 8 र 22 यहाँ झुकाउनलाई 22 देख फेरि है। तपाईँको 22 भनेको त सेकेन्ड टर्म हो, मलाई चाहिएको S2 हो भनेपछि पहिलो दुईवटा टर्म जोड्नुहोस् अरे। पहिलो दुईवटा टर्म जोड्यो भने त यहाँ कति आयो 22 र 8 30 आयो। भनेपछि कुरो मिलेन, कहाँ मिल्छ त 8 र 14 जोड्दाखेरि 22 हुन्छ। भनेपछि डाइरेक्ट यही एन्सर हो भनेर अझै कन्क्लुड नगर्नु होला। फेरि S3लाई ट्राई गर्नुहोस्, S4लाई ट्राई गर्नुहोस्, अनि सबलाई मिल्यो भने नि भन्नु पऱ्यो। कहिलेकाहीँ झुकाउनलाई के दिन्छु मैले 8 14 20 अनि अन्तिममा आएर तपाईँको चाहिँ ढुङ्गामा हालिदिउँ यहाँ 25 भनिदियो अरे। त्यतिखेर एन्सर त फेरि नन अफ the above भन्नु परेन र मैले।
बिचको दुइटा त पहिले जान्छ किनकि तिनीहरू एपीमै छैन।
त्यही कुरा तपाईँको चाहिँ हाम्रो पनि हेर्न सकियो है। यहाँ एपीमै छैन भन्यो भने त झन् पुरै सकिहाल्यो। ठिक छ, भनेपछि हामीले त्यसरी पनि के गर्न सक्छौँ भन्दाखेरि गर्न सक्छौँ। मानव यो एपी भन्ने शब्द गायब गरिदियो अरे, अब त भन्नु पाइएन नि त्यतिखेर। ल नेक्स्ट वान, स्टप भनेको कसलाई भनिन्छ अरे? अब मैले के भनेको थिएँ भनेर भन्दा यो कहाँ पढेको स्टप सिस्टप भन्ने भन्दाखेरि हामीले पार्ट्स अफ अ टेबलमा पढेको थियौँ। अब झुकिन्थ्यो के भन्दाखेरि क्याप्सन केलाई भन्ने, स्टप केलाई भन्ने भन्ने कुरोहरू झुकिन्थ्यो होला। मैले के भने भन्दा C for caption, C for column भनेर भन्थेँ। कोलुमलाई डिस्क्राइब गर्ने कसले हो भन्दाखेरि क्याप्सनले हो भनेर भन्थे। भने स्टपलाई डिस्क्राइब गर्ने कसले हो? रोले। कोलुम भनेपछि यस्तो आउँछ ठाडो भर्टिकल्ली, र तपाईँको चाहिँ हाम्रो स्टप भनेपछि रोलाई डिस्क्राइब गर्ने भनेपछि रो कता हुन्छ त भन्दा यसरी हुने पर्यो। भनेपछि तिमीले अब हेडिङ लेख्ने बेलामा यहाँ हेडिङ लेख्छौ र यो हेडिङले कसको बारेमा बताइरहेको हुन्छ, यतापट्टिको बारेमा तपाईँको इन्फर्मेसन दिइरहेको हुन्छ। भनेपछि हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि यहाँ कोलुमलाई डिस्क्राइब गर्छ कि रोलाई भन्दा स्टपले त तपाईँको चाहिँ हाम्रो रोलाई नै डिस्क्राइब गर्छ। भनेपछि कि सी एन्सर हो कि डी एन्सर हो। अब डिस्क्राइब त गर्छ तर लेफ्ट साइडको तपाईँको चाहिँ हाम्रो टेबललाई गर्छ कि राइट साइडको भनेर भन्दा हाम्रो प्रचलन के हुन्छ भनेर भन्दाखेरि जहिले पनि हेडिङ यतातिर लेख्ने र यसको तपाईँको चाहिँ हाम्रो कन्टेन्टहरू यता लेख्ने काम गर्छौँ। भनेपछि कतापट्टिको साइडको तपाईँको डिस्क्राइब गर्ने रहेछ, राइट साइडतिरको डाटालाई तपाईँको डिस्क्राइब गर्ने रहेछ भन्ने कुरो। भनेपछि एन्सर के हो? डी is the answer भन्ने कुरो भयो। ठिक छ, अब थप कतिवटा गरौँ, ल तिनवटा तपाईँको गरौँ अनि त्यसपछि रोकौँला है। यो त बुककै क्वेसन थियो,
मैले त्यस्तो हेर्दै
गरी पनि सकेको थियो, त्यही कारणले गर्दा यो मैले तपाईँको चाहिँ हाम्रो चर्चा गरिनँ है।
डाइरेक्टली यो भयो। अस्तिको टेस्टमा पनि फेरि यही आएको थियो, बुककै क्वेसन हो है। 13 number, if the standard deviation of n natural number is 2, n को भ्यालु कति हो? पहिलो n natural नम्बरको तपाईँको स्ट्यान्डर्ड डेभिएसन 2 हो अरे भन्यो भने त्यो n को भ्यालु कति हो अरे?
त्यो त गरेको गरेको।
अब यहाँ तपाईँको चाहिँ के छ त भनेर भन्दाखेरि पहिलो n natural number भनेपछि 1बाट सुरु हुन्छ। 1देखि कतिसम्मको मैले तपाईँको चाहिँ हाम्रो हाल्दै गएँ भने 1 2 3 4 गर्दै कतिसम्म हाल्दै गयो भने ठ्याक्कै त्यो तपाईँको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2 आउँछ अरे भन्ने कुरो आयो। ठिक छ, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन्नुहोस् त, समेसन अफ,
Summation of x minus x bar square.
ल उहाँले के भन्नुभयो भन्दाखेरि summation of x minus x बारको square whole is divided by तपाईँको एनको अन्डर रुट गर्दाखेरि कति आउनु पर्यो अरे भन्दाखेरि 2 आउनु पर्यो अरे भनेर भन्नुभयो उहाँले। ठिक छ, or can I say summation of x minus x बारको square is divided by n भने कति भयो? 4 भयो अरे। अब यहाँ x minus x बारको स्क्वायर भनेको कति हुन्छ भन्नुहोस् त? योबाट मैले तपाईँको सल्भ गर्दै गएँ भने नि यो x को भ्यालु भनेको के के हुने भयो र यसमा तपाईँको चाहिँ हाम्रो x minus x बार पनि गर्ने अरे अनि यसको पनि स्क्वायर गर्ने अरे। भनेपछि x नै मेरो कहाँसम्म जान्छ भन्ने कुरो थाहा छ कि थाहा छैन भन्दाखेरि तपाईँको चाहिँ हाम्रो त्यसरी त ठ्याक्कै त थाहा हुने भएन। यहाँ मेरो तपाईँको 5सम्म जान सक्ने भयो, 6सम्म जान सक्ने भयो, 7सम्म पनि जान सक्ने भयो भन्ने कुरो आयो। ठिक छ, भनेपछि कसरी तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने कुरो आयो। अब हेर्नु है, यसलाई मैले अर्को ढङ्गले तपाईँको प्रस्तुत गरेँ। जस्तै summation of x square minus n minus x बारको स्क्वायरको under root यो चाहिँ 2 हुनुपर्छ अरे भनेर भन्यो। ठिक छ, अब यो तपाईँको चाहिँ यसलाई एकदमै लामो मेथडबाट एक्जिक्युट गर्ने हो भन्यो भने नि यस्तो हुने भयो। ठिक छ, भन्नुहोस् पहिलो एन नेचुरल नम्बरको तपाईँको चाहिँ हाम्रो सम कति हो भनेर तपाईँको चाहिँ हाम्रो गर्न थालियो अरे। भनेर पहिलो एन नेचुरल नम्बरको समेसन के हो भन्दा एन के थियो अरे भन्नुहोस् त formula, n into n plus 1 into 2n plus 1 whole is divide by 6। यता पहिलो एन नेचुरल नम्बरको सम कति हो? N into
N into n plus 1.
n plus 1 whole is divided by 2। ठिक छ, ल यसरी सल्भ गरेर पनि एनको भ्यालु निकाल्न सक्नुहुन्छ। के के काटियो? काटियो, रह्यो कति भन्दाखेरि this is a quadratic equation नै हो नि, होइन र?
N plus 1 comma
भनेपछि यो आयो तपाईँ के भनेर भन्दाखेरि यहाँ मैले तपाईँको चाहिँ यसमा यो घटाउनु पर्यो भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। अब यहाँ घटाउने बेलामा मैले अझै फर्दर म्याथमेटिकल सिम्प्लिफिकेसन पनि गर्न सक्छु, होइन भने क्वाड्रेटिक इक्वेसनमै लगेर पनि गर्न सकियो। भनेपछि स्क्वायरिङ बोथ साइड यता कति आयो? 4, यता चाहिँ एलसिएम कति छ? 6 रहेछ। भनेपछि एलसिएम 6 लिँदाखेरि कति भयो?
N
2n square plus तपाईँको एन प्लस कति भयो? 2n plus 1 minus यता 2 3 6 भनेपछि 3 भनेपछि 3n
3n minus 2.
Minus तपाईँको 3 is equal to 4 आयो। मिल्यो यो कुरो। अब एन सल्भ हुन्न र यहाँबाट
N
यो र यो त क्यान्सल भयो, 3n भयो, यता कति आयो? 2n square minus 2
2n square minus 2 equals to 24.
is equal to 24 or
2n square
2n square is equal to 26,
is equal
n square is equal to 13। कहाँ मिस्टेक गर्यो त्यसो भए हेर्नुहोस्,
Summation x
काहीँ न काहीँ त मिस्टेक भयो, हेर्दै जाउँ है त। यहाँ होल स्क्वायरै छुट्यो नि त हो। ल फेरि तपाईँको मिलाउनुहोस्, त्यसो भए फेरि मिलाउनु भन्दा फेरि गरौँ है त। कन्सेप्ट त बुझ्नुभयो नि। जे होस्, मैले भने के भन्दाखेरि summation of x square is divide by n minus summation of x is divide by एनको होलको स्क्वायरको अन्डर रुट भने तपाईँको 2 थियो भन्ने कुरो आयो। This implies squaring both side summation x square भनेको पहिलो एन नेचुरल नम्बर भनेपछि त पहिलो एन नेचुरल नम्बरको सम भनेको n into n plus 1 into 2n plus 1 whole is divided by तपाईँको चाहिँ 6 हो भनेपछि एन तल छँदैछ भनेपछि एनै आयो, माइनस समेसन एक्स भनेको n into n plus 1 whole is divided by 2n को होलको स्क्वायर आयो, को पनि स्क्वायर रुट गर्ने भनेपछि स्क्वायरिङ बोथ साइड गर्दाखेरि यहाँ 4 राख्दै भयो, अर यहाँ एन, यहाँ एन काटियो र यहाँ पनि एन एन काटियो, एलसिएम कति लियो अन्त 6, यता तपाईँको चाहिँ हाम्रो 24 भनेपछि 6 चौको 24, 6 दुना 12 होला एलसिएम हो, 12 एलसिएम आयो भनेपछि तपाईँको 6 दुना 12 2 आयो भनेपछि यसलाई मल्टिप्लाई गरौँ, 2 एनको स्क्वायर प्लस एन प्लस 1ले मल्टिप्लाई गर्दा 2n plus 1 ल माइनस एन प्लस 1को होल स्क्वायरलाई मैले कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 3ले मल्टिप्लाई गर्नु पऱ्यो, किन भन्दा यहाँ 4 छ एलसिएममा, तल 4 तिया 12 भनेपछि 3 माथि 3 हाले, यता तपाईँको कति आयो भनेर भन्दाखेरि एन प्लस 1को होल स्क्वायरलाई तपाईँले के गर्नुपर्ने छ भनेर भन्दाखेरि खोल्नु पर्ने छ।
2n plus 1
एन प्लस 1को होल स्क्वायरलाई खोल्नुहोस् त, n square plus 2n plus 1 is equal to 4।
n square plus 2n plus 1
Or ल सल्भ गर्दै जाउँ त, हिँडौँ
2 र 6
कति आयो, 2 2 जा 4 n square plus 3 2 जा 6n plus 2
6n plus 2 minus 3n square minus 6n minus 3
minus 3n square minus 6n minus 3 is equal to
equals to 12 चौको 48
12 चौको 48। ल
N square minus 1
N square
minus 1 2 minus
minus कति भयो 1 is equal to 48 भनेपछि यता जाँदा 49, 49को स्क्वायर रुट भनेको कति भयो 7 भयो।
1
ठिक छ। होइन म हिट एन्ड ट्रायलमा जान्छु भनेर भन्नुभयो भने अब गर्दै जानु पर्ला, तपाईँको चाहिँ 1 हाल्दा के हुन्छ, 2 हाल्दा के हुन्छ, 3 हाल्दा के हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। एमसिक्यू चाहिँ राम्रै आएको रहेछ भन्ने कुरो मलाई लाग्यो है। अब हेर्नु नेक्स्ट वान र आजको लागि लास्ट वान 14 नम्बर, एबिसी भन्ने एबिसी र 2 को तपाईँको मिन चाहिँ 3 हो रे, एबी र 2 को स्ट्यान्डर्ड डेभिएसन चाहिँ √2 बाई √3 हो रे भने नि एबीको भ्यालु कति हुन्छ भनेर तपाईँको सोध्यो। एबी र 2 को मिन 3 हो रे भनेपछि can I say A plus B plus 2 whole is divide by 3 भनेको कति हो रे, एभरेज लिँदाखेरि तपाईँको 3 आउँछ अरे। भनेपछि this implies A plus B is equal to 3 3 जा 9, 9 माइनस तपाईँको 2 भने 7। ठिक छ। फेरि स्ट्यान्डर्ड डेभिएसन ए बी र 2 को standard deviation √2 by √3 हो रे भन्ने कुरोहरू भयो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो भन्दाखेरि formula is summation of x square is divided by n minus x बारको होलको स्क्वायरको अन्डर रुट। यो फर्मुला लाउँछु है त। यो फर्मुला लाउँदाखेरि एक्स स्क्वायर भनेको यो केसमा कति हुने भयो, एक्स स्क्वायर भनेको A square plus B square plus 2 square भनेको 4 whole is divide by number of item is तिनवटा 3 माइनस मिन कति भनेको छ,
8 plus by 3 in 3
mean भने 3 आयो भनेपछि 3 को स्क्वायर
9
9 भयो। यसको अन्डर रुट गर्दा कति आउनुपर्छ अरे,
root 2 by
√2 by √3 आउँछ अरे।
भनेपछि यसलाई सल्भ गरौँ न। यता नि रुटमा यता नि रुटमा छ भनेपछि स्क्वायरिङ बोथ साइड हाम्रो के आयो भ्यालु? स्क्वायरिङ बोथ साइड हाम्रो के आउने भयो भनेर भन्दा एलसिएम लिउँ है त। भित्र एलसिएम लिँदाखेरि 3 एलसिएम रह्यो कति? A square plus b square plus 4, यहाँ 1 छ
Plus 4 9 3 27,
भनेपछि 9 3 जा 27 आयो, नेगेटिभमा हो।
26, minus 20 just
Is equal to squaring पनि गरिसकेँ मैले, let's say भन्यो भने 2 अपन 3 हुने भयो, 3 3 क्यान्सल, रह्यो कति?
2 A square plus b square minus 23
Is equal to कति आयो? 29मा 4 घट्यो, 25 भयो।
25।
अब यहाँ तपाईँलाई ए प्लस बी छ, यहाँ a square plus b square छ भनेपछि कता कता फर्मुला पढेको त्यस्तै त्यस्तै।
A plus b भनेको minus 2
Can I say this as तपाईँको चाहिँ हाम्रो फर्मुला ए प्लस बीको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो भनेर भन्दाखेरि ए plus बीको whole square minus 2ab भन्न पाउँछु।
A plus b whole square minus 2
यसलाई यसमा ल्याउनु पाइन्छ, पाइन्छ। Is equal to 25
20 7 square 49 minus
or 7को square भनेको 49 भयो, is equal to
25
25 or 2ab भने यता ल्याउँदा कति भयो? 24, एबी भने कति भयो? 12।
12।
ल 12 तपाईँ के हो भन्दा एन्सर भयो।
Data collected
हजुर
primary data.
16 अरे। The data collected on a height of a group of student after recording their height with a measuring tape अरे। तपाईँ गएर नाप्नु भयो अरे, तिमी कति फुट भनेर नापे, तिमी कति फुट भन्दै तपाईँको नाप्दै हिँडे अरे भन्यो भने तपाईँ आफै गएर कलेक्ट गर्नुभएको भएपछि तपाईँको त्यसलाई कस्तो खाले डाटा भन्नु पर्यो भनेर भन्दाखेरि प्राइमरी डाटा भन्नु पर्यो भन्ने कुरो तपाईँको चाहिँ अब त्यसरी त्यो लजिकले तपाईँको भनेको ठिक छ। अब यसरी नै गर्दै गयो भने अझै भ्याइन्न होला। भनेपछि के गरौँ भनेर भन्दाखेरि भोलिको लेक्चरमा कन्टिन्यू गरौँ न। थोरै अरू क्वेसनहरू त त्यति गाह्रो थियो र यो चाहिँ अलि मिस्टेक आएर रहेछ क्वेसन, मलाई भन्नुभयो भने यो मिस्टेक छ भनेर। जसले बी पनि लेखेको छ सी लेखेको छ, दुइटाले नम्बर चाहिँ दिइयो।